सम्पूर्णमा नमस्कार। आज चाहिँ म आफ्नै कौसीमा लगाएको अदुवा निकाल्न जाँदैछु। घरमा मसलाको रूपमा आवश्यकता परेको हुनाले बजारमा किन्नुभन्दा आफ्नै बारीमा छ। अब नयाँ अदुवा कतिको फलेको छ भनेर हेर्न जाँदैछु। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? तपाईँहरू पक्कै पनि निकै आरामै हुनुहोला। हामी पनि एकदम ठिकठाक फर्स्ट क्लास छौँ। ल है त, मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। ल है त, हेरौँ अदुवा। यो यसरी यहाँ जताततै छन् अदुवा, तर अलिअलि गरेर निकाल्ने विचार हो यसमा चाहिँ। ल हेर्नुहोस् त, यो अदुवा निकालेर गन्जी निकालिसकेपछि यो लसुनको बिउ राखेको, यसरी बिउ तयार भइसकेपछि बिस्तारै पलाउँदै आयो भने अलिअलि निकाल्दै गमलाहरूमा बोराहरूमा लगाउँदै गर्ने हो। ल हेर्नुहोस् त, यो अदुवा म निकाल्छु, कस्तो फलेको छ। कौसीमा अदुवा फलाएर पनि मसलाको रूपमा आफूलाई पुग्ने जति हुन्छ हुन्न। ल हेरौँ है त, ल है त, यो ग्रो ब्यागमा लगाएको अदुवा कतिको फलेको छ। ओहो, ल हेर्नुहोस् त, गन्जी पनि यत्रा फलेको नि त। हाम्रो नाति यहाँ मिसाको छोरो ललिपप चाट्दै हेरिरहेको छ। अब अदुवा हेरौँ कतिको फल्याउ छ। जरा त टन्नै देखिया। ल ठिक छ, यति भए पनि पुग्छ। ल हेर्नुहोस् त साथीहरू, ग्रो ब्यागमा पनि करिब करिब आधा किलो अदुवा फलाउन सफल भइएको छ। यो चाहिँ आफ्नै कुखुराको मल, अर्ग्यानिक मल प्रयोग गरेर फलाइएको अदुवा हो। कुनै विषादी मल प्रयोग नगरिकन अर्ग्यानिक पाराले यसरी अदुवा फलाएर पनि आफूलाई अर्काको भर नपरेर चाहिँ खान सकिँदो रहेछ। त्यसैले तपाईँहरू पनि कति अल्छी नगरिकन यदि छत खाली छ भने छतमा, नत्र भने यसो न कुनाकानी बारीहरूमा, करेसा बारीतिर चैत वैशाखतिर खाना ल्याएको अदुवा उम्जेको छ भने त्यसैलाई पनि माटोमा घुसारिदिने हो भने आफूलाई खानालाई प्रशस्तै फलाउन सकिन्छ। ल हेर्नुहोस् त, यी एउटा ग्रो ब्यागमा यति निस्कियो। अर्को ग्रो ब्यागमा हेरौँ। टाइट छ, टाइट। तिन चार दिन पानी आएर पुरा हैरान भयो। आज चाहिँ पुरा टन्टलापुर घाम लागेर पसिना आइगयो मेरो त। ल हेर्नुहोस् त, एकदम अर्ग्यानिक अदुवा हो यो, फेरि कुनै विषादी छैन यसमा। विषादी प्रयोग गरेको भए अझै फलाउन सकिन्थ्यो होला, तर त्यो विषादी मिसाइएको विषादी मल, निकासी मल हालेर स्वास्थ्यलाई गडबडी बनाउनुभन्दा ल हेर्नुहोस् त, यहीँ भित्रै पनि यो गन्जी पनि फलेका छन्, अदुवा पनि फलेका छ। ल आफ्नै खेर गइरहेको करेसा कौसी बारीमा किचनबाट निस्किएको वेस्टेज तरकारीका ठुटा ठाटीहरू र कुखुराको मल, गाई भैँसी भेडा बाख्रा जसको पनि मल कतैबाट ल्याएर हाल्न सकिन्छ। हामीले कुखुरा यसको लागि धेरै मेहनतै गर्नु परेन। आज बिहान अलिअलि यसो छतमा आएर घुम्ने, अलिअलि गोडमेल गरिदिने, पानी सानी हालिदिने गर्ने हो भने आफूलाई खानालाई मनैसित उत्पादन गर्न सकिन्छ। त्यति मात्रै नभएर अरू अरू पनि लगाउन सकियो। जे पनि फल्छ कौसीमा। तेस्रो आजलाई यति नै निकाल्ने हो, निकाल्नु परेन। यसरी भाँचेर निकाल्ने भने ओहो मुन्जी पनि ऐजालाई हेर्नुहोस् त, यत्रा फलिएको छैन ऐजालाई। यो त साउन भदौसम्म मैले टुप्पा यसका मुन्टा टुप्पा यसरी भाँचेर माटोमा गाडिदिए हो। यसरी आफूलाई खानालाई त प्रशस्तै हुँदो रहेछ त यो गर्ने हो। ल काम गर्नलाई मलाई त गजब रमाइलो लाग्छ त। कसैलाई अल्छी लाग्छ होला, माटो साटोसँग के काम के गर्नु भन्ने जस्तो हुनसक्छ होला। आफूलाई त यो गर्न मजा आउँछ, आफूलाई खानालाई पनि भइगयो, स्वास्थ्य पनि त ठिक हुन्छ। काम गर्दै गएपछि जति काम गर्छ त्यति काम गरौँ गरौँ लाग्छ, जति अल्छी गऱ्यो त्यति अल्छीपनाले शरीरलाई अल्छी अस्वस्थ बनाउँछ, शरीर भारी हुँदै जान्छ अनि विभिन्न किसिमका रोगहरूले च्यापेर पछि चाहिँ त्यो स्वर्गमा माथि जाने टिकट काटिन्छ। त्यसैले सधैँ चलायमान बनाउनु पर्यो शरीरलाई। जति चलायमान भयो त्यति स्वस्थ निरोगी भइन्छ। अल्छीपना त्यागेर स्वस्थ खाउँ, निरोगी बनाउँ। ल हेर्नुहोस् त, करिब करिब 1 किलोभन्दा बढी नै सकिन्छ गो ब्यागमा। शुद्ध एकदम अर्ग्यानिक अदुवा, त्यसमा पनि फेरि यिनी गन्जी। ल हेर्नुहोस् त, आफूलाई खाइबरलाई सस्तै भयो त, गजब प्योर। ल सबैलाई यस्तै गरी आफ्नो कौसी परेसा बारीहरूमा अलिकति टाइम दिएर यसरी अदुवा रोपौँ, स्वस्थ खाउँ, निरोगी बनाउँ। ल मेरो भिडियो हेरिरहनु भएको भए भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने कोसिस गर्नेछु। ल आजलाई यति नै, अर्को भिडियोमा भेट्ने बाचासहित हस्त नमस्कार, धन्यवाद।